रवि त्यस्तो प्रमुख व्यक्ति होइन क्या। 4 करोड रुपियाँ हामी जनताले उठाएर तिर्दिन्छौँ, छोडिदेऊ नि त रविलाई। तिमीलाई 4 करोड भने कति हो त? नेपाली जनताले डेढ डेढ रुपियाँ तिर्यो भने पनि 4 करोड रुपियाँ उठ्छ, 6 करोड रुपियाँ उठ्छ। ल करिब करिब 2 करोड नेपालीहरू छन्, सबैले 3-3 रुपियाँ तिर्यो भने नि त 6 करोड रुपियाँ त उठ्छ त। ल हामी तिर्छौँ रविलाई।
ए त्यसो।
उनको पपुलारिटीलाई देखेर मिडिया सञ्चालक जिबी राईले चाहिँ इक्विटी सेयर बापत उसलाई 15% दिए, तिमी यहाँ आएर काम गर, व्यवस्थापन गर, सबै काम गर, प्रोफिटको 15% तिमीलाई भन्न दिएको सामान्य हो।
हजुर हजुर।
उनको जिम्मेवारी म्यानेजिङ डाइरेक्टर हो, लेख्ने, त्यहाँ चाहिएको स्टाफलाई तलब खुवाउने, सबै कुराको व्यवस्थापन। त्यो गर्दै गर्दा उनी ठग हुन्छन् भने ल ठिक छ, उनलाई सरकारले ठगै भन्यो, त्यसमा उनको दोष ऊ त देखियो नि, पैसा उसले सराएको देखियो, त्यसको आधारमा उनलाई ठग बनाइन्छ भने ल यहाँ करिब करिब 2 करोड नेपाली जनता छन्, उनको 15% त्यो 65 करोड रुपियाँमा 10-15% उसको सेयरलाई उ गर्ने हो भने ल 6-7 करोडभन्दा बढी पर्दैन। 2 करोड नेपाली जनताले 3 रुपियाँ 4 रुपियाँ उठायो भने नि त उसको 7 करोड रुपियाँ त पुग्ने होला नि त। र सबै जनता मिलेर हामी उठाउँछौँ नि त, छोडिदिउँ नि त रविलाई, जिबी राईलाई, जो चाहिँ नेपालमा करिब 2 वर्षदेखि मोस्ट वान्टेड अपराधी, फरार अपराधी, ठगी केसमा जहाँ भेटे पनि समात्न पर्छ र इन्टरपोलबाट रेड गर्न नोटिस जारी गरिएको भनेको छ, पत्राचार गरिएको भनेको छ।
हजुर। हजुर। ठगी केसमा हुनुहुन्छ। हजुर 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 हजुर।
त्यो व्यक्ति सुन्नुहोस् है, भारतको बाटो हुँदै हुँदै लुकाएर चाहिँ नेपालमा ल्याएर सरकारमा काङ्ग्रेस छ, काङ्ग्रेसकै एकदम ठुलो नेताको घरमा ल्याएर एकदम ससुराल मेजमान गरेर चाहिँ फेरि उहाँलाई चाहिँ मलेसिया फर्काइयो।
हजुर हजुर।
उनी चान्चुने ठग होइन क्या, सिधा भन्नुपर्दा जिबी राई भिआइपी ठग हुन्।
हजुर
उनको पहुँच साधारण मान्छे जो 2-4 लाख 2-4 करोड ठग्ने ठग जस्तो होइन क्या। उनले ठगेको त्यो 5-6 अर्ब पैसा मन्त्रीको चुलामा पनि पुगेको छ, अब प्रधानमन्त्रीको चुलोमा पनि पुगेको होला, यो मेरो अनुमान है, यो आरोप हो।
हजुर हजुर।
विभिन्न ठुला ठुला व्यक्तिहरूको चुलोसम्म पुगेको छ, भान्सासम्म पुगेको छ। त्यो भनेपछि जिबी राई लुरु लुरु लुक्दै लुक्दै हिँड्दै घिस्रिँदै त आएनन्, पक्कै पनि उनी भिआइपी ठग हुन्, भिआइपी स्वागत गरियो होला।
हजुर
यदि प्रहरीलाई स्वतन्त्र ढङ्गले काम गर्न दिने हो भने जिबी राईलाई मलेसियाको कुनै होटलमा लुकेको भए पनि, कुनै गल्लीमा लुकेको भए पनि, अथवा मलेसिया मात्र होइन संसारको जुनसुकै कुनामा लुकेको भए पनि नेपाल प्रहरीले उहिले गएर हतकडी लाएर लिएर आउँथ्यो क्या। नेपाल प्रहरीलाई चाहिँ यति बेला हाम्रो सरकारका केही जिम्मेवार व्यक्तिहरूले चाहिँ कठपुतली बनाएको छ क्या। विभिन्न यहाँसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय स्तरका सबै नेताहरूलाई थाहा छ भनेर उहाँले भन्नुभएको छ, काङ्ग्रेसका सबै नेताहरूलाई थाहा छ भनेको छ, एमालेका सबै नेताहरूलाई, माओवादीका सबै नेताहरूलाई थाहा थियो भनेको छ।
हजुर। हजुर।
सबै नेताहरूले यहाँ आउँदै गर्दाखेरि पुलिसलाई किन भन्नु होला, किन पक्राउ गरेन होला, कल्पना गर्नु भएको छ? किनभने उनी नेपाल आउनुमा उनीहरूलाई केही न केही स्वार्थ थियो र उनीहरूलाई लिएर आयो क्या जिबी राईलाई, केही योजना हो, फाइदा मात्र होइन, त्यो बिचमा योजना केही बन्यो क्या।
केही न केही फाइदा पनि थियो। हजुर। हो हो।
यसो गर्ने सम्भवतः रवि लामिछानेलाई पक्राउने योजना त्यही बनेको हुनसक्छ होइन, किनभने सबैलाई थाहा थियो, ल्याउँदाखेरि किन पक्राउ गरिएन, किन हल्लाखल्ला भएन, मिडियाले थाहा पाउने, केही तेस्रो व्यक्ति अभियन्ताहरूले थाहा पाउने अनि सरकारले थाहा नपाउने भन्ने हुन्छ।
हजुर। एकदम। हजुर हजुर
हल्लाखल्ला भएको होइन यो भदौ असोजतिर।
हजुर।
जिबी राई चाहिँ अझ काठमाडौँमा छ भन्ने हल्ला चल्यो, यहाँनिर त जिबी राई त सरकारकै संरक्षणमा रहेछ भन्ने त देखियो त यो कुराले।
हजुर एकदम।
यदि जसले फोन गर्यो यो कुरा सही हो भने त जिबी राई त अहिलेको सरकारकै संरक्षणमा रहेछ, सबैले संरक्षण गरेका रहेछन्, यो त देखियो नि।
हजुर। हजुर।
यो हुँदै गर्दा त रवि लामिछाने मात्र होइन, सरकारमा भएका जिम्मेवार व्यक्ति पनि त्यो कुन चाहिँ काङ्ग्रेसको नेताको घरमा गएर बसेको त्यो खड्का थरको व्यक्ति भनिएको छ, उसलाई पनि समात्नु पर्ने होला नि त, समातेर अनुसन्धान गर्नुपर्ने होला।
हजुर।
सरकारले मोस्ट वान्टेड भनेको इन्टरपोलले खोजिरहेको व्यक्ति कसरी लुकाउँदै नेपाल ल्याउन सक्यो, के स्वार्थ थियो, के सम्झौता भयो, यो त छानबिनको विषय भएन। रविको दायित्वमा त त्यो पार्टनर 15% पार्टनरसिपको उसको इक्विटी सेयरको हिसाब गर्ने हो भने त उनले त्यहाँनिर उसको दायित्वमा पर्ने त त्यही 6-8 अर्ब हो कि 6-8 करोड रुपियाँ हो।
हजुर।
6-8 करोड लिनको निम्ति चाहिँ त्यो 8 अर्ब ठगेर हिँड्ने जिबी राईलाई छोड्ने त त्यो प्रश्नको विषय बनेन।
एकदम।
88 अर्ब रुपियाँ ठगिएको छ सहकारीबाट, अनि रविको 4 करोड उठाउनको निम्ति त्यो 88 अर्ब ठगेर भागेको ठगहरूलाई चाहिँ गर्ने त 88 अर्ब त संसदीय छानबिन समितिले निकालेको प्रतिवेदन हो, 2 खर्बभन्दा बढी ठगेर भागेको छ सहकारीबाट, अनि त्यो चाहिँ छोडिदिने।
हजुर।
अब रवि त अब गृहमन्त्री भइसकेको व्यक्ति, ठुलो माछा क्या, केही समय अगाडि चलेको भाषा ठुलो माछा, उनी गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको व्यक्ति, उनलाई समातेर हतगढी लगाइदिएपछि त हामीले ठुलो माछा समात्यो, कड्याप्पै पछार्यौँ भन्न मिल्यो, जनता पनि उतैतिर अलमल्ल हुने भए, रविलाई दोषी देखाइदियो भने त ओहो ल के न गर्यो भन्ने पनि होला भन्ने हिसाबले पनि काहीँ न काहीँ ठुला उहरूलाई चाहिँ सहकारी ठगहरूलाई छोड्न खोजिएको हो कि आफ्नो स्वार्थ पनि त्यता मिलेको हो कि।
हजुर। हजुर। हजुर।
कति रविलाई अझ रसातलमै सिद्ध्याइदिउँ, अझै डुबाइदिउँ, अझै फसाइदिउँ, सबै दोष यसैलाई लगाइदिउँ, यही चाहिँ मलाई असुरक्षा दिने, मेरो जीवजानको थ्रेट दिने रवि मात्रै हो, राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले मलाई जीवजानको थ्रेट दिएको थियो भन्ने भाष्य सिर्जना गर्न खोजेको हो कि मलाई चाहिँ त्यो लाग्यो।
हजुर।
नत्र भने तपाईँले भन्नुभएको चाहिँ चुपचाप आएर हेटौँडासम्म आइसकेको मान्छे, अब हेटौँडाको बजार कति नै ठुलो छ र, काठमाडौँ जस्तो ठुलो छैन, सानो बजार हो।
हजुर।
ल जुन ठाउँमा हेटौँडाको जुन ठाउँमा बसेको भए नि प्रदेश प्रहरी कार्यालय अथवा त्यहाँको मन्त्रालयहरू, सरकारवाला मन्त्रालय त्यहाँबाट केही 4 किलोमिटर 5 किलोमिटरभन्दा टाढा थिएन।
हजुर।
मेरो बुझाइले उ गर्ने हो भने 4-5 किलोमिटर टाढा गएर प्रदेश प्रहरीमा गएर आत्मसमर्पण गरिदिएको भइ भइहाल्थ्यो।
हजुर।
अनि कसले असुरक्षा गरेको भने कि त स्पष्ट पार्नु पर्यो, होइन भने आऊ न त यार, के छ त तिमीलाई? जनताको पैसा फिर्ता गर्न आउँदै गर्दा तिमीलाई कसैबाट असुरक्षा हुन्छ भने तिमीहरूको सुरक्षाको जिम्मेवारी हामी जस्ता जनताले पनि लिन्छन् क्या। हामी जस्ता जनता ठगिएका छौँ, हामीलाई पैसा फिर्ता गर्न आउँदै गर्दा तिमीलाई कसले मार्दो रहेछ हेरौँ नि त हामी, को माइकल लाल रहेछ? जनताको पैसा ठगेर भागेको भनेको ठग, जनतालाई मैले अपराध गरेँ, म जनतालाई अन्याय गरेँ, म पैसा फिर्ता गर्छु भनेर आउँदै गर्दा त्यसलाई मार्छ भने कसले, कसको हिम्मत रहेछ? लु हामी हेरौँ नि त। केही दिनभित्रमै जीबी राईको अडियो भिडियो सन्देश पनि बाहिर आउने कुराहरू भइराखेको छ। त्यो हुनाले यहाँनिर हेर्ने हो भने इमेलको कुरा गर्दै गर्दा चाहिँ इमेल चाहिँ जीबी राईले पठाएको होइन रहेछ भन्ने कुराहरू चाहिँ प्रमाणित भइसकेको छ। किनभने जुन इमेल एड्रेस जीबी राईको नामबाट क्रिएट गरेर इमेल पठाइयो त्यसमा चाहिँ रवि लामिछाने नै दोषी हुन्, उनीलाई जसरी अनुसन्धान भइरहेको छ त्यो चाहिँ सही ढङ्गबाट भइरहेको छ।
हजुर।
मलाई रविले मार्छु भन्ने धम्की दिएको कारण मैले चाहिँ आत्मसमर्पण गर्न नसकेको। यदि रविलाई अदालतले एउटा फैसला गरेर उसलाई कारागार पठायो भने चाहिँ म सबैको पैसा फिर्ता गर्न आउँछु भन्ने किसिमको इमेलमा लेखिएको थियो।
हजुर। हामीसँग कुराकानीको निम्ति सञ्चारकर्मी सुमन श्रेष्ठ हुनुहुन्छ। सुमनजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई यो समयको निम्ति।
रवि लामिछानेजीलाई सहकारी ठगी प्रकरणमा पक्राउ गरेको पनि लगभग 20 दिन लागिसक्यो,
हुन लाग्यो।
20 दिन हुन लागिसक्यो। कहिलेसम्म रवि छुट्ने सम्भावना छ? अनि रवि समर्थकको सुरुमा आन्दोलन पोखरा हुँदै काठमाडौँसम्म पनि आन्दोलन गर्दै रवि समर्थकका व्यक्तिहरू आएर आन्दोलित गरे। अहिले यसो हेर्दाखेरि आन्दोलन त एकदमै कमजोर जस्तो देखियो नि, के भन्नुहुन्छ यो विषयमा?
हो, त्यो हिसाबको ऊ चाहिँ देखिएको हो। आन्दोलन अलिकति कमजोर भयो भन्ने जस्तो चाहिँ देखियो, किनभने सुरुवाती चरणमा पोखरामा दसौँ हजारको सङ्ख्यामा ओर्लिएको जनसागर बिस्तारै कम हुँदै गयो।
हजुर।
काठमाडौँमा गत 13 गते भएको आन्दोलनमा जहाँ हामी पनि रिपोर्टिङको निम्ति सहभागी भएका थियौँ, त्यहाँनिर करिब करिब 500-600 जनाभन्दा बढी मान्छेहरू थिएनन्।
हजुर।
अब सञ्चार हुन त धेरै व्यक्तिहरूलाई गिरफ्तार गरियो, त्योभन्दा पछि भिड वितरण पनि भयो र करिब करिब हजारको आसपासमा त्यहाँनिर प्रदर्शनकारीहरू ओर्लदै गर्दाखेरि एक हिसाबले हेर्ने हो भने रवि समर्थकहरूमा चाहिँ रविप्रतिको त्यो आन्दोलन अलिकति सेलाएको हो कि जस्तो देखियो।
हजुर।
तर वास्तवमा यो तिहारको कारणले गर्दा यो अलि ऊ भएको रहेछ।
हजुर।
मैले पनि सञ्चारकर्मी भएको नाताले केही जिम्मेवार व्यक्तिहरूसँग, रवि लामिछानेको पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार व्यक्तिहरूसँग अन्तर्वार्ता गर्दै गर्दा त्यो किसिमको प्रश्न गरेको थिएँ, तपाईँहरूको आन्दोलन त कमजोर भयो नि भन्ने हिसाबले उहाँहरूले चाहिँ तिहारपछिबाट फेरि कन्टिन्यू हुन्छ भन्नुभएको थियो।
हजुर। हजुर। हजुर।
मैले राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक फेसबुक पेजबाट पोस्टहरू देख्दैछु, आउने मङ्गलबार यही तिहारको पर्सिपल्ट 3 दिनपछि पोखराको 0 किलोमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको 0 किलोमा भएको घन्टीघर अगाडिबाट फेरि आन्दोलन सुरु हुने भएको छ।
हजुर। ए, फेरि पोखराबाटै आन्दोलन सुरु हुन्छ तिहार पछाडि?
हो, मङ्गलबार यही आउँदै आज आइतबार भयो, भोलि सोमबार, पर्सि मङ्गलबार अथवा यो सरकारी कार्यालयहरू खुल्ने दिन मङ्गलबारबाट पुनः रवि लामिछानेका समर्थकहरू चाहिँ सडकमा ओर्लिँदैछन्।
हजुर। हजुर।
पोखराको 0 किलोबाट त्यो आन्दोलन फेरि सुरु भएको छ। अर्को प्रश्न गर्नुभयो रवि लामिछाने कहिलेसम्म छुट्ला भन्ने कुरा रह्यो। यो भन्दै गर्दाखेरि रवि लामिछानेको अबको प्रक्रियाहरू के हुन्छ, प्रहरीले कति दिन राख्न पाउँछ भन्ने कुराहरू महत्त्वपूर्ण रहन्छ। ठ्याक्कै म अधिवक्ता होइन, कानुन व्यवसायी होइन। मैले केही कानुन व्यवसायीहरूसँग सोधपुछ गर्दै गर्दा रवि लामिछानेलाई जुन किसिमको 3-4वटा मुद्दाहरू लगाइएको छ, विशेष गरी सङ्गठित अपराध, सहकारी ठगी अनि यो किसिमको कम्पनी ऐनको उहरू पनि लागू भएको छ यसमा, अनि सरकारलाई बुझाएको, कम्पनी रजिस्टर कार्यालयमा बुझाएको कागजहरू किर्ते गरेको भन्ने किसिमको आरोपहरू पनि लागेको छ।
हजुर।
यो विभिन्न किसिमका 3-4वटा मुद्दाहरू लागेको कारण चाहिँ यो मुद्दामा करिब करिब 90 दिन चाहिँ रवि लामिछानेलाई हिरासतमा राखेर उनलाई अनुसन्धान गर्ने प्रहरीसँग अनुमति रहने रहेछ।
हजुर। हजुर।
त्यो हुनाले सम्भवतः कम्तीमा पनि त्यतिन्जेल चाहिँ रवि लामिछानेलाई राख्छ कि भन्ने अवस्थाहरू पनि रह्यो।
हजुर।
र मलाई लागेको कुरा चाहिँ, लागेको भन्दा पनि संचार उहरूमा नै आइराखेको केही दिनपछि यो सायद सरकारी कार्यालयहरू खुल्न बित्तिकै हुनसक्छ।
हजुर।
रूपन्देहीको यो जुन उसमा छ त्यहाँ पनि रवि लामिछानेलाई त्यहाँबाट ठगिएको सहकारीको विषयमा पनि बयानको निम्ति लाने भनेर पत्रचार भइसकेको रहेछ।
हजुर।
सम्भवतः यो अदालतहरू खुल्ने बित्तिकै सबैभन्दा पहिला रविलाई त्यहाँ लैजान्छ होला। र यसरी अनुमान गरौँ न, करिब करिब 60 देखि 90 दिन चाहिँ रवि लामिछानेलाई राख्न सक्छ अहिलेको अवस्थामा।
हजुर। रवि लामिछानेजीले कहीँ न कहीँ त गल्ती गरेको छ भनेर कानुनले पनि अनुसन्धान गर्दै हुनुहुन्छ र उहाँका समर्थकहरू चाहिँ यति बेला बुझ्दै नबुझेर रोडमा आएर आन्दोलित गरिरहेछ। यसले अदालतलाई प्रभाव पार्ला र?
होइन, काहीँ न काहीँ अदालतले दबाब चाहिँ हुन्छ, अलिकति छिटो न्याय सम्प्रेषण गर्नुपर्छ भन्ने कुरोमा दबाब चाहिँ हुन्छ।
हजुर।
कानुनलाई प्रभावित पार्ने भन्दा कानुनै बदलेर यो भिड, यो 2-4 हजार 8-10 हजार मान्छे सडकमा ओर्लिँदैमा कानुनै संशोधन गरेर रविलाई उन्मुक्ति दिने अवस्था बन्दैन।
हजुर।
अब कानुनलाई दबाबको कुरा गर्ने हो भने दबाब कुन अवस्थामा हुन्छ रहन्छ भने जनताहरूको शुभेच्छा रवि लामिछानेप्रति देखिसकेपछि साधारण केसलाई जस्तो लम्ब्याएर खिचातानी गरेर अदालत बस्न अदालतलाई समस्या हुन्छ।
हजुर। हजुर।
त्यसलाई अलिकति छिटो न्यायिक एउटा निरूपणको बाटोमा कानुनी अड्डाहरू अदालतहरू लाग्न पर्ने बाध्यता रहन्छ। त्यो हुनाले सम्भवतः रवि लामिछानेको उसलाई पनि त्यही फास्ट ट्र्याकबाट लैजान्छ होला। त्यसैले तिहार अगाडि लगभग लगभग कास्की जिल्ला अदालतले गर्नुपर्ने बयानहरू सकिसकेको भन्ने हामीले जानकारी पाइराखेका छौँ।
हजुर।
अब त्यहाँबाट नवल के भन्छ यता बुटोलको सहकारीमा ठगिएको भनेको त्यो ठाउँको निम्ति पनि बयानको निम्ति लाने भन्ने कुरो छ।
हजुर। हजुर।
सम्भवतः सरकारी कार्यालयहरू खुलिसक्न बित्तिकै रविलाई त्यता लगिन्छ।
त्यसो भए तिहार पछाडि रवि लामिछाने चाहिँ छुट्नुहुन्छ?
ठ्याक्कै त्यो त नभनौँ। अब केही व्यक्तिहरूले के पनि भने हुन चाहिँ 13 गते साँझ करिब 11 बजेतिर राष्ट्रिय स्वतन्त्र पार्टीको केही जिम्मेवार व्यक्तिहरू, मलाई पाएको जानकारी र यो समाचारहरूमा नै आइसकेको छ, कसैबाट लुकेको छैन।
हजुर। हजुर। हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरू उपसभापति डोल प्रसाद अर्याल सहितका व्यक्तिहरू, त्यहाँका जिम्मेवार व्यक्तिहरू चाहिँ गएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर करिब करिब 2 घन्टाहरू समय बिताउनु भएको कुराहरू हामीले जानकारी पाएका थियौँ। यो समाचार पनि आइसकेको छ, म एक्लैले पाएको जानकारी होइन, यो सेक्रेट कुरा होइन।
हजुर।
र धेरैजनाले के तर्क गरिरहेका छन् भने त्यो 2 घन्टाको बिचमा चाहिँ प्रधानमन्त्रीको अघि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सबै शर्तहरू राखेर अहिलेको सरकारले गर्ने शर्त राखेका शर्तहरू पनि स्वीकारेर रवि लामिछानेलाई छुटाउने सबै तयारी भइसकेको छ भन्ने कुराहरू पनि आइसकेको छ।
हजुर।
अब 13 गतेबाट ऊ भयो, 14 गते रविको बयान थियो र 14 गतेबाट अदालत पनि बन्द भएको भएर रविलाई छुटाउन सकिएन।
हजुर। हजुर।
अब तिहारपछि चाहिँ तत्कालै रवि छुट्छ भन्ने किसिमको तर्कहरू पनि धेरैजनाले गरिरहेका छन्।
हजुर।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हिसाबले रविलाई छुटाउनकै निम्ति लम्पसार पर्यो भन्ने त मलाई लाग्दैन। अब काहीँ न काहीँ त्यहाँनिर प्रश्न गर्ने ठाउँहरू चाहिँ आम जनताले देखेका होलान्, तर पनि रवि लामिछाने कानुनी उसमा उ गर्ने हो भने धेरैजनाले उनी निर्दोष छन् भनिराखेका छन्।
हजुर।
जुन किसिमको अहिलेको उनको कन्डिसन छ, मुद्दा छ, यस्तो किसिमको देश विदेशमा भएका नजिरहरूलाई हेर्दै गर्दा पनि उनले धरौटीमा चाहिँ रिहा हुन पाउनुपर्छ भन्ने वकिलहरूको दाबी छ र पाएका पनि छन्।
हजुर।
अन्तर्राष्ट्रिय नजिरहरूलाई हेर्ने हो भने यस्तो किसिमको केसहरूमा थुनेर राखिएको अवस्था छैन।
हजुर।
नेपालमा पनि धेरैवटा केसहरूमा यस्तै मुद्दा लागेका व्यक्तिहरू धरौटीमा छुटेका छन्। त्यो हुनाले रवि लामिछाने भागेर गइहाल्नु पर्ने व्यक्ति होइन, भागेर जाने मान्छे पनि होइन।
हजुर।
एउटा नेपालको चौथो ठुलो शक्ति भएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री भएको नाताले पनि उनी भागिहाल्न पर्ने अवस्था छैन।
हजुर। हजुर। हजुर।
त्यो हुनाले पनि उनलाई सम्भवतः अदालतले, न्यायिक अदालतले चाहिँ आफ्नो स्वविवेकको प्रयोग गरेर कुनै पनि राजनीतिक दलको कुनै पनि जिम्मेवार व्यक्तिहरूको दबावमा प्रभावमा नपरिकन सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्छ जस्तो मलाई लाग्छ।
हजुर। जस्तो कि पछिल्लो समय रवि लामिछानेले ठगी गरेको भनिएको सहकारी र सहकारीका सञ्चालक अनि गोर्खा मिडियाका सञ्चालक जिबी राईले पठाएको एउटा इमेल र एकजना सञ्चारकर्मीसँग गरेको फोन संवाद यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ। एकदमै धेरै चर्चा भएको कुरा हामीले सुनेका छौँ। हजुरले यो विषयमा के भन्नुहुन्छ र के बुझ्नुभयो?
यसमा मैले स्पष्ट बनाउँछु, दुईवटा कुराहरू आयो, एउटा इमेलको कुरा अनि एउटा फोन संवादको कुरा।
फोन संवादको कुरा।
त्यो फोन संवाद चाहिँ अमेरिकामा बस्ने एकजना सञ्चारकर्मीलाई जीबी राईको एकदमै नजिकको व्यक्ति भनिएको व्यक्तिले सम्पर्क गर्यो भनेर उहाँले भन्नुभएको छ।
हजुर।
र केही दिनभित्रमै जीबी राईको अडियो भिडियो सन्देश पनि बाहिर आउने कुराहरू भइराखेको छ।
हजुर।
त्यो हुनाले यहाँनिर हेर्ने हो भने इमेलको कुरा गर्दै गर्दा चाहिँ इमेल चाहिँ जीबी राईले पठाएको होइन रहेछ भन्ने कुराहरू चाहिँ प्रमाणित भइसकेको छ। किनभने जुन इमेल एड्रेस जीबी राईको नामबाट क्रिएट गरेर इमेल पठाइयो त्यसमा चाहिँ रवि लामिछाने नै दोषी हुन्, उनीलाई जसरी अनुसन्धान भइरहेको छ त्यो चाहिँ सही ढङ्गबाट भइरहेको छ।
हजुर।
मलाई रविले मार्छु भन्ने धम्की दिएको कारण मैले चाहिँ आत्मसमर्पण गर्न नसकेको। यदि रविलाई अदालतले एउटा फैसला गरेर उसलाई कारागार पठायो भने चाहिँ म सबैको पैसा फिर्ता गर्न आउँछु भन्ने किसिमको इमेलमा लेखिएको थियो।
हजुर।
त्यो इमेल चाहिँ फर्जी रहेछ भन्ने देखियो, किनभने एउटा नयाँ इमेल एड्रेस क्रिएट गरेर त्यो इमेल पठाउन बित्तिकै अनि त्यो इमेल एड्रेस चाहिँ डिलिट गरेको अवस्था देखियो।
हजुर।
त्यो इमेल चाहिँ सरकारको केही मन्त्रालयमा, त्यसै गरी विभिन्न सञ्चार गृहहरूमा पठाएको देखियो।
हजुर।
अब त्यसमध्ये धेरैवटा मिडिया, कान्तिपुर लगायतका थुप्रै मिडियाहरूले त छापेनन्, जनआस्थाले छाप्यो, त्यसमा पनि धेरैवटा कन्ट्रोभर्सीहरू भए।
हजुर।
धेरैजनाले यतिसम्म भने कि जनआस्थाका सम्पादक सञ्चालक किशोर श्रेष्ठले चाहिँ त्यो फेक अकाउन्ट बनाएर चाहिँ उनी आफैले इमेल पठाए, न्युज स्टन्ट गरे भन्ने किसिमको आरोप पनि लाग्यो। तर त्यो किसिमको तथ्य त होइन मेरो बुझाइमा।
हजुर।
अब एक हिसाबले हेर्ने हो भने त्यो इमेल जसले पठायो त्यो चाहिँ जीबी राई होइन रहेछन्। पछिल्लो समय हो तेस्रो व्यक्तिले पक्कै पनि यो पछिल्लो समय जीबी राईको एकदम नजिकको व्यक्ति भनिएकोले जसले अमेरिकामा बस्ने एकजना सञ्चारकर्मीलाई फोन गर्नुभयो, उहाँको फोन संवादमा चाहिँ उहाँले के भन्नुभयो भन्ने दाबी गरेको छ भने त्यो जुन इमेल छ त्यो चाहिँ जीबी राईले होइन, अरू कुनै नेपालमा भएको राजनीतिक दलसँग निकट भएको व्यक्तिले कम्बोडियाबाट पठाएको रहेछ, आचार्य थर गरेका व्यक्तिले भनेर उहाँले भन्नुभएको छ।
कोही तेस्रो व्यक्तिले पठाएको रहेछ त्यसो भए। हजुर। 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 हजुर।
त्यो उहाँहरूको दाबी छ। र पछिल्लो समय जीबी राई पनि सिधै भन्नुपर्दा एमाले निकट व्यक्ति हुन्।
हजुर। हजुर।
एमालेसँग एकदम निकट भएको कारण यति बेला एमालेकै सरकारमा छ, काङ्ग्रेसकै सरकारमा छ र त्यो सबै इमेल चाहिँ रविलाई नै अप्ठ्यारो पर्ने गरी पठाएको छौँ, त्यो चाहिँ मैले नै पठायो भनेर कन्फरेन्स गर, अडियो भिडियो म्यासेज जारी गर भन्ने किसिमको दबाब चाहिँ यति बेला जीबी राईलाई दिइराखेको भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर।
त्यो हुनाले सिधै भन्नुपर्दा त्यो इमेल जीबी राईले पठाएको होइन रहेछ र त्यो जुन फोन कल जीबी राईले गर्यो भन्ने कुरा हजुरले गर्नुभयो, धेरैजनाले त्यो बुझिराखेका छन्, त्यो फोन कल चाहिँ जीबी राईबाट गरिएको होइन, यो हामीले बुझ्नुपर्छ।
हजुर। हजुर। हजुर।
र जो सञ्चारकर्मीको हामी कुरा गरिराखेका छौँ उहाँको भिडियोलाई दोहोऱ्याइतिर हेर्ने हो भने उहाँले कोही तेस्रो व्यक्ति जो चाहिँ जीबी राईसँग एकदम निकट भएको व्यक्तिले चाहिँ जीबी राईको मुखपात्र बनेर कुरा चाहिँ यो यो हो, यस्तो यस्तो भएको थियो भनेर नेपालमा भएका राजनीतिक, अब कसरी त्यो पैसा ठगियो सहकारीको, कसरी टिभी डुब्यो, कसरी सहकारी डुब्यो, त्यो पैसा कहाँ कहाँ गएको छ, कसले कसले चलाएको छ र यो बिचमा जीबी राईलाई के के गरियो, के के भनियो, सबै कुराहरू चाहिँ खोलेको कुराहरू छ।
हजुर। हजुर। हजुर।
करिब 1 घन्टाभन्दा लामो अडियो रेकर्ड चाहिँ उहाँले गरिराख्नु भएको कुराहरू हामीले सुन्यौँ।
हजुर। हजुर, एकदम। हजुर।
त्यो हुनाले पछिल्लो समय हेर्ने हो भने, एक हिसाबले हेर्ने हो भने जीबी राईले होइन, जीबी राईका एकदम निकट व्यक्तिले चाहिँ जीबी राईको मुखपात्र बनेर चाहिँ फोन गरेको कुरा चाहिँ वास्तविक हो।
हजुर।
यो
जीबी राईको एकदमै नजिकको मान्छेले त केही समय अघि चाहिँ जीबीलाई सबै मिलेर नेपाल ल्याइएको र फेरि भगाइएको भन्ने कुरा पनि आयो। खास कुरा के रहेछ, हजुरले के बुझ्नुभयो? यो साँच्चीकै रहेछ कि अथवा उहाँको मुखपात्रले भनिएको मात्रै रहेछ कि, थोरै बताइदिनुहोस् न।
होइन, जीबी राईलाई नेपाल आएको भन्ने कुरा त यो त अहिले ओपन जस्तै भइसक्यो होइन।
हजुर। हजुर।
केही समय अगाडि गत भदौ असोजतिर हुनपर्छ मलाई जहाँसम्म लाग्छ, केही महिना अगाडि जीबी राई काठमाडौँमा छ भन्ने किसिमको समाचारहरू खुब भाइरल भयो।
हजुर। हजुर। हजुर।
विभिन्न व्यक्तिहरूले र के भन्छ ऋषि धमलादेखि लिएर नेपालका प्रतिष्ठित मिडियाहरूले पनि जीबी राई नेपालको काठमाडौँमा छ भन्ने किसिमको तर्कसहितका अन्तर्वार्ताहरू, भिडियो सामग्रीहरू सम्प्रेषण गर्नुभयो। त्यो हुनाले जीबी राई नेपालमा आएको कुरा त उहाँका एकदम नजिकको व्यक्तिले पनि भन्नुभयो।
हजुर।
उहाँलाई हेटौँडासम्म ल्याएर काङ्ग्रेसका एकजना प्रतिष्ठित नेताको हेटौँडामा घरमा ल्याएर राखेको भन्ने कुरा छ जीबी राईलाई, जो चाहिँ नेपालमा करिब 2 वर्षदेखि मोस्ट वान्टेड अपराधी, फरार अपराधी, ठगी केसमा जहाँ भेटे पनि समात्नुपर्छ र इन्टरपोलबाट रेड गर्न नोटिस जारी गरिएको भनेको छ, पत्राचार गरिएको भनेको छ।
हजुर। ठगी केसमा हुनुहुन्छ। हजुर। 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 हजुर।
त्यो व्यक्ति सुन्नुहोस् है, भारतको बाटो हुँदै हुँदै लुकाएर चाहिँ नेपालमा ल्याएर सरकारमा काङ्ग्रेस छ, काङ्ग्रेसकै एकदम ठुलो नेताको घरमा ल्याएर एकदम ससुराल मेजमान गरेर चाहिँ फेरि उहाँलाई चाहिँ मलेसिया फर्काइयो अरे।
हजुर। हजुर।
यो कुरा सत्य हो। उनी नेपाल आएका पनि हुन्, ल्याएर काङ्ग्रेसकै नेताको घरमा राखेको भन्ने तथ्य पनि सही हो। किनभने यतिकै यो हल्ला चलेको होइन क्या, धेरै सञ्चार माध्यमहरूले, धेरै सञ्चारकर्मीहरूले यो कुरा थाहा पाएका थिए, प्रमाण थिएन क्या।
हजुर। हजुर।
प्रमाण नभएपछि त समाचार लेख्न पनि मिलेन, बोल्न पनि मिलेन।
यस्तो हाम्रो नेपाल सरकारका पुलिसहरू होइन, हरेक कुना कुनामा रहेका अपराधीहरूलाई समाउने पुलिसहरू यस्तो व्यक्तिलाई ठगी केसमा यस्तो मोस्ट वान्टेड जिबी राई जस्तो मान्छेलाई चाहिँ नेपाल आउँदाखेरि सरकारवालाहरू चाहिँ के हेरेर बसिरहेको क्या, के चालै पाएन होइन?
हजुर,
यो त गम्भीर प्रश्न भएन र भने।
होइन, यसमा जे पनि हुनसक्छ।
हजुर।
उनी चान्चुने ठग होइन क्या, सिधा भन्नुपर्दा जिबी राई भिआइपी ठग हुन्।
हजुर।
उनको पहुँच साधारण मान्छे जो 2-4 लाख 2-4 करोड ठग्ने ठग जस्तो होइन क्या। उनले ठगेको त्यो 5-6 अर्ब पैसा मन्त्रीको चुलामा पनि पुगेको छ, अब प्रधानमन्त्रीको चुलोमा पनि पुगेको होला, यो मेरो अनुमान है, यो आरोप हो।
हजुर। हजुर।
विभिन्न ठुला ठुला व्यक्तिहरूको चुलोसम्म पुगेको छ, भान्सासम्म पुगेको छ। त्यो भनेपछि जिबी राई लुरु लुरु लुक्दै लुक्दै हिँड्दै घिस्रिँदै त आएनन्, पक्कै पनि उनी भिआइपी ठग हुन्, भिआइपी स्वागत गरियो होला।
हजुर।
अब यहाँ के छ भने नेपालको प्रहरी, मैले यो भन्दा अलिकति असान्दर्भिक सुनेला एकजना म मिडियाकर्मी भएको नाताले, तर यथार्थ के हो भने नि अहिले सरकारले प्रहरीलाई कठपुतली मात्र बनाइराखेको छ क्या।
हजुर। हजुर।
यदि प्रहरीलाई स्वतन्त्र ढङ्गले काम गर्न दिने हो भने जिबी राईलाई मलेसियाको कुनै होटलमा लुकेको भए पनि, कुनै गल्लीमा लुकेको भए पनि, अथवा मलेसिया मात्र होइन संसारको जुनसुकै कुनामा लुकेको भए पनि नेपाल प्रहरीले उहिले गएर हतकडी लाएर लिएर आउँथ्यो क्या। नेपाल प्रहरीलाई चाहिँ यति बेला हाम्रो सरकारका केही जिम्मेवार व्यक्तिहरूले चाहिँ कठपुतली बनाएको छ क्या। प्रहरी स्वतन्त्र छैन।
हाम्रो नेपालको सरकारले त सानो सानो सामान्य ठगी गर्नेहरूलाई त च्याप्प समातेर खोरभित्र राखिहाल्छन्।
तपाईँले
अब उहाँ चाहिँ भिआइपी के भिआइपी ठगहरूलाई चाहिँ सरकारले नसमाउने नियम रहेछ कि क्या हो त्यसो भए नेपालमा?
होइन, किन समात्ने त तपाईँ भन्नुहोस् न, नेपाल किन ल्यायो होला अनुमान गर्नुहोस् न।
हजुर। किन ल्यायो होला त भन्नुहोस् त?
त्यो जो सम्बन्धित व्यक्तिले भनेको छ उनले त विभिन्न यहाँसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय स्तरका सबै नेताहरूलाई थाहा छ भनेर उहाँले भन्नुभएको छ, काङ्ग्रेसका सबै नेताहरूलाई थाहा छ भनेको छ, एमालेका सबै नेताहरूलाई, माओवादीका सबै नेताहरूलाई थाहा थियो भनेको छ।
हजुर। हजुर।
सबै नेताहरूले यहाँ आउँदै गर्दाखेरि पुलिसलाई किन भन्नु होला, किन पक्राउ गरेन होला, कल्पना गर्नु भएको छ? किनभने उनी नेपाल आउनुमा उनीहरूलाई केही न केही स्वार्थ थियो र उनीहरूलाई लिएर आयो क्या जिबी राईलाई, केही योजना हो, फाइदा मात्र होइन, त्यो बिचमा योजना केही बन्यो क्या, यसो गर्ने सम्भवतः रवि लामिछानेलाई पक्राउने योजना त्यही बनेको हुनसक्छ होइन।
केही न केही फाइदा पनि थियो। हजुर। हो हो। हजुर। एकदम। हजुर।
किनभने सबैलाई थाहा थियो, ल्याउँदाखेरि किन पक्राउ गरिएन, किन हल्लाखल्ला भएन, मिडियाले थाहा पाउने, केही तेस्रो व्यक्ति अभियन्ताहरूले थाहा पाउने अनि सरकारले थाहा नपाउने भन्ने हुन्छ।
हजुर।
हल्लाखल्ला भएको होइन यो भदौ असोजतिर।
हजुर।
जिबी राई चाहिँ अझ काठमाडौँमा छ भन्ने हल्ला चल्यो, नेपालमा आएर त हल्ला चल्यो नि, किन पक्राउ गरिएन त?
हजुर।
यहाँसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार व्यक्तिहरूलाई पनि सबैलाई थाहा थियो अरे।
हजुर।
भनेपछि यहाँ केही न केही खिचडी पाक्यो त्यहाँनिर।
हजुर।
सम्भवतः रवि लामिछानेलाई पक्राउने डिजाइन पनि कतै त्यही बन्यो कि, मलाई चाहिँ त्यो शङ्का छ क्या।
हजुर।
अथवा सबै त्यहाँनिर जिबी राईको जो सम्बन्धित व्यक्ति कल गर्ने भोइस पर्सन भनिएको छ, उनले त नेपालका सबै ठुला ठुला राजनीतिक दलहरूले त्यसको हिस्सा लिएको छ, त्यो सहकारी ठगीको हिस्सा लिएको छ, उनीहरूले ऋण लिएर चलाएका छन्, जिबी राईको नाममा ल्याएर उनीहरूले चलाएका छन् भनिएको छ।
हजुर। हजुर।
अनि त्यो कतै त्यसबाट बच्ने केही आइडियाहरू अथवा केही योजनाहरू मञ्चन भयो कि त्यहाँनिर, शङ्का त त्यो पो छ त होइन र?
हजुर। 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 हजुर।
नत्र भने यहाँ यत्रो आउँदै गर्दा प्रहरीले थाहा नपाउने भन्ने हुन्छ, अथवा सबै नेताहरूले थाहा पाउने, प्रहरीले चाहिँ पक्राउ नगर्ने भन्ने हुन्छ। अब कोही भिआइपी व्यक्ति लिएर आएपछि त प्रहरीले हात लगाउन सक्दैन, उसको जागिरको सवाल छ।
हजुर।
अब काङ्ग्रेसकै नेताको घरमा बसेको छ, काङ्ग्रेसको घरमा, अब सम्बन्धित जिम्मेवार नेताको घरमा गयो भने त अब प्रहरीको जागिर चैट हुन्छ।
हजुर।
त्यो हुनाले प्रहरी पनि डराएको हुनसक्छ, भिआइपी ठग हो नि त, मलाई चाहिँ त्यो लाग्छ।
अब के रविलाई फसाएर जिबी जस्ता प्रमुख ठगी गर्ने व्यक्तिलाई चाहिँ उन्मुक्ति दिने खेल त कतै चलेको होइन? जनता त रणभुल्लमा छ नि, के भन्नुहुन्छ हजुर?
यो किसिमको योजना कतै न कतै गन्ध चाहिँ आइरहेको छ।
हजुर।
किनभने रवि लामिछाने पक्राउ गर्नभन्दा अगाडि कमसेकम जिबी राई त पक्राउन पर्थ्यो नि त। जिबी राईको नाममा ऋण लिएर मिडियाको खातामा गएको पैसा त जिबी राई के रविले व्यवस्थापन गरेका हुन्।
हजुर।
त्यो उनको त नैतिक दायित्व पनि थियो, एउटा कर्मचारी भएको नाताले, एउटा म्यानेजिङ डाइरेक्टर भएको नाताले त्यो उसको काम थियो।
हजुर।
एउटा म्यानेजिङ डाइरेक्टर थोरै सेयर, त्यो पनि इक्विटी सेयर, उसले परिश्रम बापत पाएको सेयर चलाएको पैसा उनको जिम्मेवारी पुरा गरे बापत उनलाई हतगडी लाउनको निम्ति त सबैभन्दा पहिला त मिडियाका सञ्चालक पक्राउ पर्न पर्ने होला, अथवा चाहिँ सहकारीका सञ्चालक जिबी राई पक्राउ पर्ने होला नि त।
हजुर। हो।
जिबी राईले बयान दिएपछि रविले यसरी चलाए, यसरी मागे भन्ने हुन पर्थ्यो होला।
हजुर। हजुर। हजुर।
सहकारी संसदीय सहकारीको पीडितहरूको निम्ति बनेको संसदीय छानबिन समितिले के भन्यो भने गोर्खा मिडिया नेटवर्कले कुनै पनि माइनोट गरेको छैन सहकारीबाट पैसा ल्याउनको निम्ति।
हजुर। हजुर।
पैसा ल्याउँदै गर्दा रवि लामिछानेले काहीँ पनि हस्ताक्षर गरेका छैनन्, उनले ऋण मागको फर्म भरेका छैनन्, काहीँ पनि लगेर उनको केवाइसी अथवा नागरिकता सागरिकता उसको डाटाहरू काहीँ बुझाइएको छैन। रवि लामिछाने प्रत्यक्ष रूपमा सहकारीमा ठगीमा जोडिएको छैन भने होइन त उनले।
हजुर।
रवि लामिछाने पक्राउ गर्नभन्दा अगाडि कमसेकम जिबी राई त पक्राउन पर्थ्यो नि त। जिबी राईको नाममा ऋण लिएर मिडियाको खातामा गएको पैसा त जिबी राई के रविले व्यवस्थापन गरेका हुन्।
हजुर।
त्यो उनको त नैतिक दायित्व पनि थियो, एउटा कर्मचारी भएको नाताले, एउटा म्यानेजिङ डाइरेक्टर भएको नाताले त्यो उसको काम थियो।
हजुर।
एउटा म्यानेजिङ डाइरेक्टर थोरै सेयर, त्यो पनि इक्विटी सेयर, उसले परिश्रम बापत पाएको सेयरमा चलाएको पैसा उनको जिम्मेवारी पुरा गरे बापत उनलाई हतगडी लाउनको निम्ति त सबैभन्दा पहिला त मिडियाका सञ्चालक पक्राउ पर्न पर्ने होला, अथवा चाहिँ सहकारीका सञ्चालक जिबी राई पक्राउ पर्ने होला नि त।
हजुर। हो।
जिबी राईले बयान दिएपछि रविले यसरी चलाए, यसरी मागे भन्ने हुन पर्थ्यो होला।
हजुर। हजुर। हजुर।
सहकारी संसदीय सहकारीको पीडितहरूको निम्ति बनेको संसदीय छानबिन समितिले के भन्यो भने गोर्खा मिडिया नेटवर्कले कुनै पनि माइनोट गरेको छैन सहकारीबाट पैसा ल्याउनको निम्ति।
हजुर। हजुर।
पैसा ल्याउँदै गर्दा रवि लामिछानेले काहीँ पनि हस्ताक्षर गरेका छैनन्, उनले ऋण मागको फर्म भरेका छैनन्, काहीँ पनि लगेर उनको केवाइसी अथवा नागरिकता सागरिकता उसको डाटाहरू काहीँ बुझाइएको छैन। रवि लामिछाने प्रत्यक्ष रूपमा सहकारीमा ठगीमा जोडिएको छैन भने होइन त उनले।
हजुर। हजुर।
त्यसो भए रविलाई चाहिँ पहिला किन पक्रेको त? जिबी राईको नाममा ऋण लिएको, मिडिया जिबी राईको, त्यसपछि सहकारी जिबी राईको, ठग जिबी राई, ऋणी जिबी राई, अनि रवि लामिछानेलाई ठग किन भने त?
हजुर।
पहिला जिबी राईलाई पक्राउ गरेपछि जिबी राईको बयानको आधारमा रवि लामिछानेतिर प्रहरी लाग्न पर्ने होइन। त्यो हुँदै गर्दा त
जीबी राई सब प्रमुख व्यक्ति नै भिआइपी बनेर हिँडिरहनु भएको छ।
हिँडिराखेको छ। उनी मलेसियामा लुके, फरार भए, उनको पासपोर्टै रद्द भइसक्यो भन्न हल्ला गरियो, समाचारहरूमा आयो, सरकारले त पासपोर्टै रद्द गर्यौँ भन्न पनि भन्यो।
यो त केवल हल्ला मात्रै,
पासपोर्ट रद्द गरेको व्यक्ति भारत हुँदै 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 नेपालसम्म आइपुग्यो।
कसरी नेपाल आइपुग्छ?
कसरी आयो त लु भन्नुहोस् त? यहाँनिर त जिबी राई त सरकारकै संरक्षणमा रहेछ भन्ने त देखियो त यो कुराले।
हजुर, एकदम।
यदि जसले फोन गर्यो यो कुरा सही हो भने त जिबी राई त अहिलेको सरकारकै संरक्षणमा रहेछ, सबैले संरक्षण गरेका रहेछन्, यो त देखियो नि।
हजुर। हजुर।
यो हुँदै गर्दा त रवि लामिछाने मात्रै होइन, सरकारमा भएका जिम्मेवार व्यक्ति पनि त्यो कुन चाहिँ काङ्ग्रेसको नेताको घरमा गएर बसेको त्यो खड्का थरको व्यक्ति भनिएको छ, उसलाई पनि समात्नु पर्ने होला नि त, समातेर अनुसन्धान गर्नुपर्ने होला।
हजुर।
सरकारले मोस्ट वान्टेड भनेको इन्टरपोलले खोजिरहेको व्यक्ति कसरी लुकाउँदै नेपाल ल्याउन सक्यो, के स्वार्थ थियो, के सम्झौता भयो, यो त छानबिनको विषय भएन।
हजुर।
रवि लामिछाने ठुलो विषय होइन क्या, रवि लामिछाने छोडिदिए हुन्छ। रवि लामिछानेले ल त्यो जतिसुकै विगत दाबी गर, रवि लामिछानेले उनको सेयर बापतको पैसा त तिर्ने होला। त्यो भनेको 3 करोड 4 करोड 2 करोड 80 लाख रुपियाँ त उनले मैले यतिमा बेचेँ भनेर उसमा उ गरेको छ।
हजुर।
ल 65 करोड रुपियाँ त्यो मिडियामा आएको तिर्यो होला, तिर्ने होला, ल उसको सिग्नेचरबाट चल्यो भनेपछि ठगेको त जीबीले हो। त 65 करोड नै रविलाई जीव के तिराउने हो भने नि त बाँकी रहेको जीबीले ठगेको 6-8 अर्ब रुपियाँको जिम्मेवार चाहिँ सरकार हुने हो त।
हजुर। हजुर।
65 करोड रुपियाँमा अड्किएर बसेर रविको दायित्वमा त त्यो पार्टनर 15% पार्टनरसिपको उसको इक्विटी सेयरको हिसाब गर्ने हो भने त उनले त्यहाँनिर उसको दायित्वमा पर्ने त त्यही 6-8 अर्ब हो कि 6-8 करोड रुपियाँ हो।
हजुर। हजुर।
6-8 करोड लिनको निम्ति चाहिँ त्यो 8 अर्ब ठगेर हिँड्ने जिबी राईलाई छोड्ने त त्यो प्रश्नको विषय बनेन।
एकदम।
88 अर्ब रुपियाँ ठगिएको छ सहकारीबाट, अनि रविको 4 करोड उठाउनको निम्ति त्यो 88 अर्ब ठगेर भागेको ठगहरूलाई चाहिँ गर्ने त 88 अर्ब त संसदीय छानबिन समितिले निकालेको प्रतिवेदन हो। 2 खर्बभन्दा बढी ठगेर भागेको छ सहकारीबाट, अनि त्यो चाहिँ छोडिदिने।
हजुर।
अब रविसँग 4 करोड रुपियाँ लिएर अथवा 6 करोड रुपियाँ लिएर हामीले ठुलै सहकारी ठग पक्र्यौँ भनेर अनि 2 खर्ब ठगेर भाग्ने ठग चाहिँ छोडिदिने, सरकारको काम त्यही हो त। त्यो हुनाले कतै न कतै रविलाई देखाएर, रवि त अब गृहमन्त्री भइसकेको व्यक्ति, ठुलो माछा क्या, केही समय अगाडि चलेको भाषा ठुलो माछा, उनी गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको व्यक्ति, उनलाई समातेर हतगडी लगाइदिएपछि त हामीले ठुलो माछा समात्यो, कर्याप्पै पछार्यौँ भन्न मिल्यो।
हजुर।
जनता पनि उतैतिर अलमल्ल हुने भए, रविलाई दोषी देखाइदियो भने त ओहो ल के न गर्यो भन्ने पनि होला भन्ने हिसाबले पनि काहीँ न काहीँ ठुला उहरूलाई चाहिँ सहकारी ठगहरूलाई छोड्न खोजिएको हो कि आफ्नो स्वार्थ पनि त्यता मिलेको हो कि, यो त देखियो।
हजुर। हजुर।
मलाई पनि लागेको कतै रविलाई भित्रै सिद्ध्याउने हो कि भन्ने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो आरोप छ।
हजुर।
म त्यतिसम्म त भन्दिनँ, तर काहीँ न काहीँ यसमा पूर्वाग्रह त छ, सरकारको केही न केही स्वार्थ छ।
हजुर।
केही व्यक्तिहरूलाई बचाउनको निम्ति केही स्वार्थी व्यक्तिहरूले रवि जस्ता व्यक्तिहरूलाई फसाए, हामी जस्ता व्यक्तिहरूलाई फसाउँछन्। यो मैले बोल्दै गर्दा भोलि मलाई मुद्दा लाग्न सक्छ, अथवा यस्तै गरी रविको पक्षमा बोल्नेहरूलाई मुद्दा लाउन सक्छ, केही व्यक्तिहरूलाई समाति पनि सकेको भन्ने हल्ला सुनिरहेको छु।
हजुर।
त्यो हुनाले रवि त्यस्तो प्रमुख व्यक्ति होइन क्या। 4 करोड रुपियाँ हामी जनताले उठाएर तिर्दिन्छौँ, छोडिदेऊ नि त रविलाई। तिमीलाई 4 करोड भने कति हो त? नेपाली जनताले 1.5-1.5 रुपियाँ तिर्यो भने पनि 4 करोड रुपियाँ उठ्छ, 6 करोड रुपियाँ उठ्छ। ल करिब करिब 2 करोड नेपालीहरू छन्, सबैले 3-3 रुपियाँ तिर्यो भने नि त 6 करोड रुपियाँ त उठ्छ त। ल हामी तिर्छौँ रविलाई।
ए त्यसो भए तपाईँहरू रविजीले गरेको ठगी गरेको भनेको रविजीको ऋण हजुरहरू मिलेर तिर्नुहुन्छ त्यसो भए?
होइन, रविले ठगेको भने होइन क्या, रविले त उसले ठगेको होइन भन्ने त संसदीय छानबिन समितिले देखाइसक्यो। यदि उनले एउटा लेखापाल भएको नाताले, एउटा कर्मचारी भएको नाताले हस्ताक्षर गरे बापत उनी ठग भए, यदि म पनि त कुनै मिडियाको सञ्चालक हो नि त, नेटपाटि मिडियाको म पनि त सञ्चालक हुँ होइन।
हजुर। हजुर।
त्यसै गरी मेरो कर्मचारीले मैले दिएको पैसा तलबबाट चेक गरेर मैले दिएँ, उसले तलब खाँदाखेरि ऊ ठग हुन्छ त? रवि लामिछानेको त दायित्व नै उनी म्यानेजिङ डाइरेक्टर बनाएर राखेको हो, उसको कामै हस्ताक्षर गर्ने, चाहिएको सरसामान किन्ने थियो, उनले आफ्नो ड्युटी पुरा गरे। त्यो हुँदैमा ल उनलाई ठग भनिन्छ भने ल ठिक छ, सहकारी ठग भए।
केही न केही त रविजीको पनि केही न केही त थोरै संलग्नता भएर त उहाँलाई आरोप लगाउनु भयो होला नि, नत्र त्यतिकै त आरोप नलगाउला।
होइन, मैले भने त उहाँको जिम्मेवारी गोर्खा मिडिया नेटवर्कमा के थियो भने उनी म्यानेजिङ डाइरेक्टर हुन्। त्यहाँ म्यानेजिङ डाइरेक्टरको काम के हुन्छ भने स्टाफहरूको व्यवस्थापन गर्ने, कम्पनीको व्यवस्थापन गर्ने, त्यहाँ चाहिने सामानहरूको व्यवस्थापन गर्ने, सञ्चालकले पैसा ल्याउँछ उनले व्यवस्थापन गर्ने, त्यो सबै गरोस्।
हजुर।
उनलाई माइन्ड स्ट्रेस बढी भयो भनेर रवि लामिछानेलाई त्यहाँको थोरै इक्विटी सेयर दिएर सेयर होल्डर पनि बनाएको हो नि त।
हजुर।
उनको नामको पपुलारिटीलाई देखेर उनले गर्ने त्यो मेन्टल स्ट्रेस बढी हुन्छ, यसले बढी काम गर्नुपर्छ भनेर उनलाई इक्विटी सेयर दिएको हो नि त 15%।
हजुर।
त्यत्तिकै बक्सिस दिएको होइन नि त। मलाई कसैले दिन्छ र त्यस्तो राष्ट्रिय स्तरको मिडियामा मलाई म तँलाई 15% 20% सेयर दिन्छु भन्न आउँछ र? किन आउँदैन भने मैले त्यति धेरै काम पनि गर्न सक्दिनँ, मैले त्यो मेन्टल स्ट्रेस पनि दिन सक्दिनँ, म त्यति पपुलर पनि छैन होला।
हजुर।
रवि लामिछाने त्यति बेला त सिधा कुरा कार्यक्रम चलाउँदै गर्दा उनी एकदम हाइटमा पुगेका थिए। त्यो हुनाले उनको पपुलारिटीलाई देखेर मिडिया सञ्चालक जिबी राईले चाहिँ इक्विटी सेयर बापत उनलाई 15% दिए, तिमी यहाँ आएर काम गर, व्यवस्थापन गर, सबै काम गर, प्रोफिटको 15% तिमीलाई भन्न दिएको सामान्य हो।
हजुर। हजुर।
उनको जिम्मेवारी म्यानेजिङ डाइरेक्टर हो, लेख्ने, त्यहाँ चाहिएको स्टाफलाई तलब खुवाउने, सबै कुराको व्यवस्थापन। त्यो गर्दै गर्दा उनी ठग हुन्छन् भने ल ठिक छ, उनलाई सरकारले ठगै भन्यो, त्यसमा उनको दोष ऊ त देखियो नि, पैसा उसले सराएको देखियो, त्यसको आधारमा उनलाई ठग बनाइन्छ भने ल यहाँ करिब करिब 2 करोड नेपाली जनता छन्, उनको 15% त्यो 65 करोड रुपियाँमा 10-15% उसको सेयरलाई उ गर्ने हो भने ल 6-7 करोडभन्दा बढी पर्दैन। 2 करोड नेपाली जनताले 3 रुपियाँ 4 रुपियाँ उठायो भने नि त उसको 7 करोड रुपियाँ त पुग्ने होला नि त। र सबै जनता मिलेर हामी उठाउँछौँ नि त, छोडिदियो नि त रविलाई।
हजुर।
सरकारले त्यो हिम्मत गर्न सक्छ त?
पछिल्लो जस्तो कि अब हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ सुमनजी, पछिल्लो समाचारका अनुसार चाहिँ जीवीलाई जीवज्यानको सुरक्षा भए आत्मसमर्पण गर्ने कुरा पनि आयो।
ए उनको जीवज्यानको सुरक्षाको जिम्मेवारी सरकारले लिए, उनले आत्मसमर्पण गर्ने कुराहरू आयो।
अनि
हजुर
हजुर, अनि यसमा चाहिँ उसलाई आत्मसमर्पण गर्न आउँछु भन्दा पनि कसैले रोकेको जस्तो पनि लाग्यो, यो खासमा के हो?
हजुर
अनि आत्मसमर्पण गर्न आउनु अगाडि नै यति धेरै रोइलो चाहिँ गरिरहनु पर्थ्यो र? अब सिधै आएको भए पनि त भइहाल्थ्यो नि, कि के हो?
हो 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 होइन, उनलाई जीवज्यानको सुरक्षा छ भने त हेटौँडासम्म आइसकेपछि हेटौँडामै अब बागमती प्रदेश सरकार त्यहीँ छ, मन्त्रालयहरू त्यहीँ छ होइन र?
हजुर। हजुर। हजुर।
त्यहाँ आइसकेपछि बागमती प्रदेश प्रहरी कार्यालय त्यहीँ छ, त्यहीँ आएर आत्मसमर्पण गरे भए त हुन्थ्यो त। हेटौँडाको बजार आइसकेपछि त्यहीँ बुद्ध चोकको साइडमा मन्त्रालय छ, आएर आत्मसमर्पण गरे भए हुन्थ्यो त।
हजुर।
प्रहरीले गोली हान्दैन थियो होला त आत्मसमर्पण गर्न आएको मान्छेलाई।
हजुर।
उनी फरार हुन्, म आत्मसमर्पण गर्न आएँ भनेर आत्मसमर्पण गर्छ भने त उनको इज्जत झन् बढ्थ्यो, सजाय कम हुन्थ्यो।
हजुर। एकदम।
तपाईँले भन्नुभएको त यो रोइलो किन गरेको, कतै रविलाई नराम्रो देखाउने त्यो रोइलो गर्नुको उद्देश्य चाहिँ कतै रविलाई अझ रसातलमै सिद्ध्याइदिउँ, अझै डुबाइदिउँ, अझै फसाइदिउँ, सबै दोष यसैलाई लगाइदिउँ, यही चाहिँ मलाई असुरक्षा दिने, मेरो जीवज्यानको थ्रेट दिने रवि मात्रै हो, राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले मलाई जीवज्यानको थ्रेट दिएको थियो
त्यही त। हजुर।
हजुर।
भन्ने भाष्य सिर्जना गर्न खोजेको हो कि, मलाई चाहिँ त्यो लाग्यो। नत्र भने तपाईँले भन्नुभएको चाहिँ चुपचाप आएर हेटौँडासम्म आइसकेको मान्छे, अब हेटौँडाको बजार कति नै ठुलो छ र, काठमाडौँ जस्तो ठुलो छैन, सानो बजार हो।
हजुर।
ल जुन ठाउँमा हेटौँडाको जुन ठाउँमा बसेको भए नि प्रदेश प्रहरी कार्यालय अथवा त्यहाँको मन्त्रालयहरू, सरकारवाला मन्त्रालय त्यहाँबाट केही 4 किलोमिटर 5 किलोमिटरभन्दा टाढा थिएन।
हजुर।
मेरो बुझाइले उ गर्ने हो भने 4-5 किलोमिटर टाढा गएर प्रदेश प्रहरीमा गएर आत्मसमर्पण गरिदिएको भए भइहाल्थ्यो।
हजुर।
अनि कसले असुरक्षा गरेको भने कि त स्पष्ट पार्नु पर्यो, को केपी ओलीले असुरक्षा दिएको हो कि रवि लामिछानेले हो कि उहाँका उहरूले चाहिँ के पनि भन्दै हुनुहुन्छ भने जीबी राईका व्यक्तिहरूले उनले अहिलेसम्म लिएको पैसा चाहिँ तिर्ने ल्याकत उनीसँग अझै पनि छ अरे क्या।
हजुर।
उनको भनाइलाई आधार मान्ने हो भने जीबी राईले जति ठगेर लगेको छ नि त्यो 6-8 अर्ब, त्यो तिर्न सक्ने ल्याकत अहिले पनि जीबी राईसँग छ, तर तिर्न किन नआएको?
हजुर। हजुर।
कतै त्यो पैसा फेरि यतैतिर ठुला राजनीतिक दलहरूलाई अलिअलि यसो भाग खुवाएर बाँकी रहेको चाहिँ मिलाउँ भन्ने लागेको हो कि होइन भने आऊ न त यार, के छ त तिमीलाई? जनताको पैसा फिर्ता गर्न आउँदै गर्दा तिमीलाई कसैबाट असुरक्षा हुन्छ भने तिमीहरूको सुरक्षाको जिम्मेवारी हामी जस्ता जनताले पनि लिन्छन् क्या। हामी जस्ता जनता ठगिएका छौँ, हामीलाई पैसा फिर्ता गर्न आउँदै गर्दा तिमीलाई कसले मार्दो रहेछ हेरौँ नि त हामी, को माइकल लाल रहेछ? जनताको पैसा ठगेर भागेको भनेको ठग, जनतालाई मैले अपराध गरेँ, म जनतालाई अन्याय गरेँ, म पैसा फिर्ता गर्छु भनेर आउँदै गर्दा त्यसलाई मार्छ भने कसले, कसको हिम्मत रहेछ? लु हामी हेरौँ नि त। अनि त्यो आउन चाहिँ नआउने, घरिघरि इमेल लेख्ने, घरिघरि तेस्रो व्यक्ति लाएर फोन गर्ने, के हो त यसको अर्थ? उता गएर नेचर हब्स भन्ने कम्पनी चलाइराख्नु भएको छ अरे उहाँले त मलेसियामा गएर, त्यहाँ गएर कम्पनी चलाउने साटो त नेपालमा आएर उ गर्नुहोस् न। उहाँको मान्छेहरूले के पनि भन्नुहुन्छ भने यो उहाँलाई नपक्रिनुको कारण एउटा यो पनि होला सायद, नेपालका ठुला ठुला नेताहरूले हिस्सा लिएको छ अरे क्या उनले ठगेको पैसाबाट।
हजुर। हजुर।
यदि उनीहरूले त्यो पैसा फिर्ता गरिदिने हो भने बाँकी रहेको पैसा म फिर्ता गर्छु, मिडियामा लगानी भएको अरू सबै पैसा म फिर्ता गर्छु भन्नु उहाँ तयार हुनुहुन्छ अरे। मैले सुनेको यो गोप्य सूत्रबाट थाहा पाएको चाहिँ ठुला ठुला नेताहरूले, जो पनि हुनसक्छ ठुला ठुला नेता भनेको काङ्ग्रेसको, एमालेको, माओवादीका ठुला ठुला नेताहरूले त्यसबाट हिस्सा लिएका छन्, जीबी राईको नाममा ऋण लिएर आफूले खाएका छन्।
अनि ठगी गरेको पैसा तिर्न उहाँसँग क्षमता रहेछ त, किन चुपो लाएर हेरिरहनु भएको?
होइन, मैले भने नि उहाँको शर्त चाहिँ के रहेछ भने अहिले चाहिँ उहाँ मलेसियामा गएर नेचर हब्स भन्ने एउटा कम्पनी चलाइराख्नु भएको छ, उहाँबाट कमाइराख्नु भएको छ, त्यो देखिएका कम्पनी उनीहरू थुप्रै कम्पनीहरू उहाँको छ त्यहाँ।
हजुर।
उहाँको कुरा चाहिँ के रह्यो भने नेपालका प्रमुख दलहरू जुन छन् नि, काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका व्यक्तिहरूले उनले ठगेको म्याक्सिमम पैसा उनीहरूले चलाएका छन्।
हजुर। हजुर।
जीबी राईको नाममा ऋण लिने, उनीहरू खाने, नतिर्ने।
हजुर।
देख्दाखेरि जीबी राई ठग देखिएला, उनले ल्याएको देखिएला, तर खाएको चाहिँ अरूले पनि छ। अरूले खाएको पैसा तिर्दिने हो भने चाहिँ मेरो दायित्वमा पर्ने बाँकी रहेको पैसा म तिर्छु भन्ने उहाँको कुरा रहेछ।
हजुर।
त्यो हुनाले जे हो सरकारमा आत्मसमर्पण गरेर, प्रहरीमा आत्मसमर्पण गरेर उ गर्नुहोस्। हाम्रो चाहना चाहिँ रवि लामिछाने जति सक्दो छिटो रिहा होस्। रवि लामिछाने पछिल्लो अवस्थामा हेर्ने हो भने जनताहरूको आशा हुन्, नयाँ पुस्ताको नेता हुन्, उनी सिद्धिएको जनताले हेर्न चाहँदैन।
हजुर।
त्यसैले हामी जति सक्दो छिटो जनताको पैसा फिर्ता भएको हेर्न चाहन्छौँ। रवि लामिछाने जस्ता युवाहरू फसेको हामी हेर्न सक्दैनौँ, चाहँदैनौँ। त्यो हुनाले मैले जीबी राईलाई हात जोडेर अनुरोध गरेँ, सम्बन्धित सरकारवाला निकायलाई पनि अनुरोध गरेँ, जीबी राईलाई पक्राउ गर्नुहोस् अथवा जीबी राईजी तपाईँ आएर आत्मसमर्पण गर्नुहोस्, जनताका ठगिएका पैसाहरू फिर्ता गर्नुहोस्। तपाईँको असुरक्षा हुन्छ भने नेपालमा करिब करिब 3 करोड नेपालीहरू छन्, करिब करिब 3 करोड नेपालीहरूले तपाईँको सुरक्षाको जिम्मा लिन्छन्। किनभने हामी जस्ता ठगिएका व्यक्तिहरूलाई तपाईँलाई बचाउन आउँछौँ। यदि तपाईँको हाम्रो पैसा फिर्ता गर्न आउँदा तपाईँको जीवनको सुरक्षा हुन्छ भने, त्यसैले तपाईँ आएर आत्मसमर्पण गर्नुहोस्, म यही भन्छु।
हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यो समयको निम्ति।